नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेसको एकै स्वर, नेपाली काङ्ग्रेसको एकै स्वर।
दिन छोटिँदैछ एउटै खोरमा बस्ने दिन भनेर मैले भनेको थिएँ। भोलिपल्ट त घोषणा त संविधान विघटन अथवा पार्लियामेन्टै डिजल्भ गरिसकेको छ कि तपाईँले त भविष्यवाणी गर्नुभएको छ भनेर। यो भविष्यवाणी नै होइन, यो के हो भने यिनीहरू खानका लागि, लुट्नका लागि, दानका लागि, पदको लागि, प्रतिष्ठाको लागि, पैसाका लागि यिनीहरू लडाइँ लडेर बसिरहेको थिए। माओवादीभित्र पनि हिजो खान नपाउनेहरू वैद्यको समूह पहिल्यै हिँड्यो, प्रचण्डहरू बसे खाना लुट्न पाउनेहरू। यही अग्नि सापकोटाजीका भाइ भतिजाहरू, सुबोध सापकोटाको घर यहीँ हो। यहाँ ठुल्ठुला सुन काण्डका कुरा गरिन्छ, डलर काण्डका कुरा गरिन्छ, ठुल्ठुला ठेकापट्टाका कुरा गरिन्छ। यी खोलाका बालुवा त यी कम्युनिस्टहरूले छाडेका छैनन् भने त्यो सुन पाए यिनीहरूले मागिराख्छन्। हिजो यिनीहरूको औकात के थियो, हैसियत के थियो, आज कहाँ पुगेको छ? अहिले पनि यही साल पनि असार र साउन भदौमा एउटा घरमा बिजुली बलेको छैन भने हामीलाई भन्नुहोस्। यो क्षेत्र तत्कालीन 2 नम्बर क्षेत्रको अवस्था हेर्नुहोस्।